मर्निङ साथीहरू, गुड मर्निङ। आज चाहिँ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। हामी कहाँ जाँदैछौँ आज? सेस्याङ, ओतियाङ, याङतारू भन्दा
ओसो।
ओसो पार्क। अनि त्यहाँ आरा धरानदेखि लिएर अरू थुप्रै त्यहाँ पार्कहरू छ। आज शनिबार हो नि त, छुट्टी छ है, होइन? छुट्टी छ। छुट्टीको बेलामा केटाहरूलाई यसो हल्का रिफ्रेसमेन्टको लागि हामी बिहानै जाँदैछौँ। भोलि दिउँसो अलिक गर्मी हुन्छ, त्यही भएर हामी तिनजना, चारजना, मम्मीसँग पाँचजना, बिहानदेखिसँग छजना जाँदैछौँ। अनि एउटा मेरो बेस्ट फ्रेन्ड साथी जाइन्ट साइकल, हामी ओसो पार्क घुमेर आउनेवाला छौँ है साथीहरूलाई, होइन? हामी चाहिँ फाइनल्ली यो अहिले आरा धरान आइपुग्यौँ। पसिनै पसिना भयो। साइकलमा आएको है, साइकलमा आएको एकदम होइन। साइकल यहाँ बाहिर लगाएको छ। अब केटाकेटीहरू यहाँ सबै घुमाउनु ल्याएको। फोटो खिच्ने कार्यक्रम भइरहेछ। उता उता उभिन त चाहिँ हो त्यहाँ, हो त्यो फोटो खिच्नु पऱ्यो नि त आरा धरानमा आएर। हो हो त्यहाँ।
के नलाऊ है त्यहाँ फेरि।
याङतारू ढुङ्गा हान्नु हुँदैन, किन चर्चा गरेको? अँ पुलिस अङ्कल पो हुन्छ नि। ऊ माछाहरू पो छ यहाँ त। हो रहेछ। ए रातो माछा छ है। लुक्या छ होला। मसिनो कालो कालो माछा रहेछ त माछा। ए पा हो। ए हो रहेछ, हो रहेछ। लुक्या होला भित्र। ल यो चाहिँ कस्तो आकर्षक तरिकाको पानी हो यो ठेकी, ठेकी स्टाइलको, ठेकी स्टाइलको छ यो चाहिँ। माछा छ, ढुङ्गा हान्नु हुँदैन भन्छन्। ढुङ्गा नहान है सेस्याङ याङतारू। अर्को माछा पनि छ त्यहाँ। फुलहरू आकर्षक आकर्षक छ है। त्योसँगले यस्तो दामी बनायो ठाउँ त, सफा न सफा, राम्रो न राम्रो। एक सरर खिचिदिउँ न त, फोटो खिच दामी तरिकाले। त्यो चिन्डोमा पानी आउनु कहाँ पो थियो? ए उपर हो। बाँध चाहिँ दह्रो बाँधेर चाहिँ यो तरिका आयो भने चाहिँ अब चाहिँ आउँदैन जस्तो खोला। यो चाहिँ धरानको नाम चाहिँ यसरी रहन गएको छ भने यो चाहिँ प्रतीक है। पहिला धेरै आरा काट्थे अरे नि यसरी। खाने पानी होला नि भाइ, होइन? चिन्डोबाट आइरहेछ पानी। यो पिउन योग्य पानी हो, नालाबाट ल्याएर यसो लगाएको रहेछ। यहाँ चाहिँ अहिले बिहानै छ, अहिले लगभग हामी 7 पनि बजेको छैन र अनि मान्छे अरू अरू पनि आइसक्नु भएको छ। घाम झुल्किँदैछ भर्खर भर्खर। यो ठाउँ चाहिँ एकपल्ट आउनै पर्ने ठाउँ है। हामी त एकपटक होइन, 10-12 चोटिभन्दा बढी भइसक्यो। ल यहाँ फोटो खिच्दैछन्। ल फोटो खिच्ने कार्यक्रम। यहाँ भाइ चाहिँ उहाँ चाहिँ यसो रेखदेख गर्नुहुन्छ, चकचक गर्ने रहेछ, न त बच्चाहरू हैरानै हुँदैछ है।
किन समाएको त्यसरी? मैले केटाकेटीसँग सक्दिनँ हल्लेर हल्ले कि याङतारू चाहिँ।
यो चाहिँ रियल तपाईँको आरा रहेछ, रियल आरा रहेछ यो। के हो एकछिन न, यहाँ हेरौँ न, यहाँ ढुङ्गा भ्लग। ए ल ल ल, हामी चाहिँ त्यो माथिको आरा धरान घुमिसकेर अहिले यो गुलाबको फुलै फुल भएको ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ जानकारी पाएअनुसार गुलाबको फुल चाहिँ 14 किसिमको, 14 जातको छ अरे। यो चाहिँ तपाईँको एसडिबी पार्क भन्दो रहेछ। हामी बिहानै आयौँ, कस्तो रमाइलो छ। यो चाहिँ एसडिबी पार्क रहेछ। यो चाहिँ महिलाहरूद्वारा चाहिँ निर्मित हो। ओ my God, गुलाबको फुल कति आइटम हो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आम्मा, वाटर फल्स कि के अरे यस नाम? Water falls. गुलाबको फुल कस्तो दामी आएछ आम्मा, आउनु पनि। 14 किसिमको छ भन्नु सर, यहाँ 14 जातको छ अरे होइन सर? यहाँ 14 जातको छ अरे होइन? 14 जातको छ भनेर सुनेको थिएँ अघि। 14 जातको वरिपरि वरिपरि वरिपरि। ओहो, कस्तो दामी है। हिजो अस्ति भर्खर रोप्दै देखाएको थिएँ, अहिले त ढक्कमक्क फुलेछ नि, कस्तो दामी फुलेछ। यो फाल्टै जातको, यो अर्कै खालको फेरि पुरै, यो फेरि अर्कै छ, अनि यो अर्कै छ, ऊ त्यो फेरि अर्कै छ। आम्मामा, साँच्चै 14 जातकै रहेछ यहाँ खानु भने। ल हेर्नु त, एसडिबी पार्क। ल यसरी छ ल, बबाल तरिकाले। हाम्रो ग्रुप यहाँ छन्। जा जा घुम्नु जा घुम्नु जा। हाम्रो सेसिया नि खतरा क्यामेराम्यान पो भइसकेको छ त। ल यता उही लभ धरान ल्याएछ त्यो मासतिर, लभ धरान। के छ, रमाइलो भइरहेछ?
अँ, रमाइलो भइरहेछ।
यता फर्केर भन न, यता यता रमाइलो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ।
बच्चाहरूको छुट्टीको टाइममा चाहिँ हामी
अलिक बच्चाहरूको छुट्टी पनि छ, अलिक घाम पनि त्यति चर्केको छैन बिहानै।
त्यो त उता हाम्रो मोरङतिर अलिकति गर्मी ज्यादा भएर। सेसे लिम्बू यता फर्की, पुरै मेसी जस्तो देखाएको छ छोरोलाई त। कस्तो छुट्टी रमाइलो भइरहेछ?
अँ।
छुट्टी रमाइलो भइरहेछ। यो छुनु हुँदैन, यो यता छुनु हुँदैन, यता यता छुनु हुँदैन, यो छुनु हुँदैन। अलग्गै हेर्ने मात्रै, छुने काम नगर्ने है, माछा छैन यहाँ। याङतालु रमाइलो भएको छ? माछा छैन यहाँ। ओहो, फुलै फुलको बगैँचा। पट्टि पनि मजाले बनेको छ है। त्यहाँ चाहिँ यो अहिले खास बन्ने क्रम अझै जारी रहेछ, कामदारहरू यत्तिकै हुनुहुन्छ। यहाँ बच्चाहरू कति मजा आएको होला नि, मजा आएको छ हो। हो, बच्चाको लागि मात्र हो भनेको छ है। यो पर धरान, यहाँ चिल्ड्रेन पार्क पनि बन्दो रहेछ यहाँ माथितिर चाहिँ। यो माथि धरान लेखिएको छ। यो ठाउँ चाहिँ एकदम बन्ने क्रम अझै जारी रहेछ। यो बनिसकेपछि अझै राम्रो हुन्छ। अहिले चाहिँ यहाँ सोधेको ओपनिङ भइसकेको छैन, अझै भित्र तपाईँको बन्ने काम भइरहेछ भनेर अहिले खबर आयो। यहाँबाट पनि पुल जाने रहेछ, दामी हुने रहेछ ठाउँ चाहिँ। अब यस्तो खोलाघारी ढुङ्गै ढुङ्गा मात्रै भएको ठाउँ अलिक सुन फल्ने भइसक्यो। हुन त कला र हुँदा जान्दाखेरि चाहिँ पैसै पैसा रहेछ भन्ने कुरा बुझ्यो। अब यहाँबाट यसरी यो चाहिँ सेल्फी लिने ठाउँ, यहाँ चाहिँ बोजूहरूको प्रतिमा रहेछ। यहाँबाट यसरी फुलै फुल। फुलै फुल फुलै फुल बस्ने ठाउँ, चौतारी पनि बबाल रहेछ। यहाँ चाहिँ पहिला त्यो खाजा खाने टहरै टहरा मात्रै थियो, अहिले फाल्टै भइसक्यो ल। अब हामी चाहिँ यो पार्क सबै घुमिसकेर सबै गलेर भोकाएर है खाजा खानु बसेको। मजा आयो होला होइन आज? मजा आयो।
पोत्याङ मजा आयो? ल सबैजना अब खाजा खाने घरतिर लाग्ने हो। अब आजको ब्लग चाहिँ यति नै। भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद, धेरै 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 धन्यवाद। ल भोकाएर यिनीहरूको हैरान भइसक्यो है। आज बिहानै घाम चर्को छ, आज पनि गर्मी होला जस्तो।